एकैछिन पक्नुस् पक्नुस् पक्नुस्, नेपालीहरू नै वर्ल्ड कप खेल्ने भाइ बहिनी भेटाइयो यहाँ नजिक, हेर्नुहोस् त भिडियो। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि आज जुन उदयपुर गढी गाउँपालिकाभित्रका भाइहरूले आज एउटा उहाँहरूको चाहिँ संस्था पनि शिलान्यास गरिया छ। तर मलाई एकदमै खुसीको कुरा के लाग्यो भने जुन धेरै नै अहिले युवाहरू चाहिँ लागु औषधमा फस्नेदेखि लिएर हरेक कुराहरू भइरहेको हुन्छ, त्यो हुनाले उहाँहरूले जुन यो अहिले फुटबलको चाहिँ होइन अब खेलाउने लगायत उहाँहरूले चाहिँ जुन अहिले यो एउटा संस्था दर्ता गरेर चाहिँ यसलाई चाहिँ माथिसम्म पुर्याउने भन्ने कुराहरू उहाँहरूको छ। उहाँहरूको उद्देश्य भिजनहरूको विषयमा पनि मैले सोध्नेछु। र त्यो हुँदै जुन अहिले एकदमै युवाहरूलाई कसरी चाहिँ केन्द्रीकृत गर्ने र उनीहरूलाई कसरी चाहिँ त्यो टाइम चाहिँ एकदम खेलमा राखिराख्ने भन्ने कुराहरूमा चाहिँ यस्तै गेमहरू फुटबल खेलहरूकै हुन्छ र उहाँहरूलाई यो खेलले एकदमै टेवा पुर्याउने छ। र उहाँहरूसँगको कुराकानी भलाकुसारीहरू तपाईँमाझ म जोड्ने नै छु र त्यो हेर्दै गर्नुहोस् भिडियो अन्तिमसम्म र लाइक कमेन्ट सेयर पनि गर्नुहोला, फलो गर्न चाहिँ नबिर्सिनुहोला। आजको खेल यतिखेर स्कलर्स फुटबल एकाडेमी र कटारी टाइगर क्लब दुई बिच हुँदैछ। यतिखेर चाहिँ यहाँ उदयपुर गढी गाउँपालिका 6 नम्बर फुटबल चौडीमा चाहिँ यो फुटबल गेम भइरहेछ आज गुरु पूर्णिमा र यो गुरु पूर्णिमाको दिन चाहिँ गुरुहरूले फुटबल सिकाउने भन्ने कुरा पनि रहेछ। र स्कलर फुटबल एकाडेमी र कटारी टाइगर फुटबलको चाहिँ गेम भइरहेको छ। र यहाँ हुनुहुन्छ हाम्रो आदरणीय भाइ हुनुहुन्छ होइन, उहाँसँग म जोडिन गइरहेको छु। यो आज कुन आयोजनाले र यो के गरी चाहिँ यो तपाईँहरूले चाहिँ आज यो जुन उ गर्नुभएको छ त्यो विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। भाइ नमस्ते,
नमस्ते।
यो अलिकति बताइदिनुहोस् न यो तपाईँहरूको यो आजको गेम अनि त्यसपछि एउटा फ्युचरहरू अब यो के गर्न खोजिरहनु भएको छ त्यो विषयमा।
हुन्छ, म संक्षिप्तमा यसो सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो परिचय दिन चाहन्छु। मेरो चाहिँ नाम गोविन्द बस्नेत।
हजुर हजुर
म चाहिँ आफै पनि एउटा फुटबल प्लेयर पनि हो। एपिएफ पूर्वाञ्चलसँग आबद्ध भएर मैले विगत लामो समय 13-14 वर्ष फुटबलमा खेल जीवन आफ्नो जीवन समर्पित गरेको छु।
हजुर हजुर
र आफै खेलाडी भएको नाताले अहिले हाल चाहिँ यो हाम्रो अध्यक्षज्यू र हाम्रो यसो सानो यो हाम्रो ड्रिम प्रोजेक्ट पनि हो।
ओहो
म आफै पनि यसमा एउटा उपाध्यक्षको उसमा छु होइन, जिम्मेवारीमा छु। यो ड्रिम प्रोजेक्ट हो। यसको बारेमा चाहिँ अब यो मेरो परिचय दिँदै हाम्रो यसको यो चाहिँ किन चाहिँ हामीले स्थापना गऱ्यौँ भन्ने कुरामा चाहिँ म सानो भन्न चाहन्छु। अब यो हामी आफै पनि स्पोर्ट्स पर्सन भएको कारणले, फुटबलसँग रिलेटेड भएको कारणले अनि खेल्दै गर्दा हामीले चाहिँ एउटा त्यस्तो च्यानल अथवा लिङ्क नपाएर आफू अलिकति केही पछि परेको हो जस्तो अनुभवहरू पनि खेल्ने क्रममा खेल जीवनमा त्यो पनि हामीलाई भयो होइन।
हजुर हजुर हजुर
कसैले गाइड गरिदिए, कसैले हामीलाई कनेक्ट गरिदिए हुन्थ्यो भन्ने पनि हुन्थ्यो क्या।
हजुर
अनि हाम्रो ठाउँ चाहिँ अलिकति त्यो सिचुएसनमा चाहिँ अलिक पछाडि छ भन्ने हामीलाई महसुस भएर चाहिँ अब हामीले अब आउने पिँढीलाई चाहिँ त्यो एउटा चाहिँ बाटो बनाइदिनुपर्छ, हामीले चाहिँ एउटा कनेक्ट गरिदिनुपर्छ फुटबलसँग, फुटबलको पनि त माथिल्लो लेभलहरूसँग कनेक्ट गरिदिनुपर्छ।
हजुर हजुर
हामीले अब धेरै प्रतिभावान खेलाडीहरू त्यत्तिकै खेर गइरहेछन् हाम्रो ठाउँमा, भाइहरू ठाउँ नपाएर।
ओहो
अनि तिनीहरूलाई चाहिँ एटलिस्ट उनीहरूको कला होइन प्रतिभा देखाउने ठाउँसम्म पुग्ने हामीले वातावरण वे बनाइदिनुपर्छ भनेर चाहिँ हामीले एउटा हाम्रो एउटा चाहिँ ड्रिम हो यो। हामी आफै पनि स्पोर्ट्स पर्सन भएको कारणले ड्रिम हो, त्यसमै चाहिँ हामी लागि परिरहेछौँ। अनि हाम्रो लगभग यो 8-10 वर्षभित्रमा हाम्रो एकदम यो दीर्घकालीन योजना छ होइन। 8-10 वर्षभित्रमा यो स्कलर्स फुटबल एकाडेमीले चाहिँ एउटा एडिजन लिग खेल्नसम्म सक्ने त्योसम्म, अनि हाम्रो प्लेयरहरूले नेसनल इन्टरनेसनल लेभलसम्म रिप्रेजेन्ट, टप क्लबहरूमा रिप्रेजेन्ट गर्न सक्ने त्यो खालको बनाउने चाहिँ हाम्रो योजना छ दाइ।
त्यसको क्षमता वृद्धि गर्नलाई चाहिँ तपाईँहरू यतिखेर लाग्नु भएको छ। आज यसको शिलान्यास नै भयो भनौँ न होइन,
लागेको छ। यसको हाम्रो आदरणीय किरण दाईबाट चाहिँ उद्घाटन पनि भयो होइन, विधिवत उद्घाटन भयो।
उद्घाटन भयो। हजुर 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 हजुर
अनि अब यसका लागि हामी एकदम लागि परेर लागिरहेछौँ। हाम्रो एउटा योजनाहरू छ होइन।
हजुर हजुर
अब आज विशेष गुरु पूर्णिमा भएर मेरो सम्पूर्ण गुरुहरूलाई पनि म यहीँबाट पनि सम्झिन चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु।
हजुर
मलाई एपिएफमा हुँदा पनि गाइडलाइन गर्ने सिकाउने गुरुहरू हुनुहुन्छ, बलबहादुर गुरुङ, नुनुलाल चौधरी, आदरणीय सुभाष गिरी सर अनि अशोक नेउपाने, उहाँहरूलाई सम्झिन चाहन्छु होइन।
ओहो हजुर
अनि उहाँहरूले सिकाएकै फुटस्टेपहरूमा म लागिरहेको छु। अब यहाँ भाइहरूलाई मैले सिकेको ज्ञानहरू होइन। अध्यक्षज्यूले उहाँ पनि एकदमै स्पोर्ट्स पर्सन हो।
हजुर हजुर
अनि हामी सबैले चाहिँ मिलेर भाइहरूलाई एउटा गाइडलाइन, आफूले सिकेका नलेजहरू दिनेदेखि लिएर प्लेटफर्म बनाइदिने काम हामी त्यो प्रोजेक्टमा लागेका छौँ दाइ।
हजुर
त्यो हो हाम्रो सपना, एउटा स्कलर्स फुटबल एकाडेमीको सपना।
युवाहरूलाई जोस र जाँगर र यो चाहिँ अब युवाहरू चाहिँ यतिखेर यो फुटबलबाट त अलिकति जुन उनीहरूको एक्सर्साइज होइन, फिजिकल पनि अलिकति राम्रो पनि हुने भयो र हजुर अनि आफ्नो ठाउँको पनि अलिकति होइन विकास सँगसँगै युवालाई अलिक अगाडि लान पनि पाइने भयो होइन त।
होइन, यो हो धेरै कुराको विकास छ। अब यो खेलकुदमा लागेपछि अब लागु औषध दुर्व्यसनबाट पनि टाढा हुन्छन् बच्चाहरू, फिजिकली फिट हुन्छन् होइन, मेन्टली फिट हुन्छन्।
हो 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 हजुर हजुर
अब कति त एकदमै क्षमता भएको बच्चाहरूले पनि ठाउँ नपाएर पनि पछि परिरहेको पनि अवस्था हुन्छ।
हजुर हजुर
अब त्यो भएर चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म, एउटा ठाउँ बनाइदिउँ, कमसेकम क्षमता भएको मान्छे पुगोस्, माथिसम्म पुगोस्, देशलाई रिप्रेजेन्ट गरोस्, अन्तर्राष्ट्रिय प्लेयर बनोस्, नेसनल प्लेयर बनोस्, ए डिभिजन लिग खेलोस् होइन, हाम्रो ठाउँको नाम नै रोसन हुने हो, पछि सबैलाई नै फाइदा हुने हो। त्यही भएर चाहिँ यो हाम्रो यो प्रोजेक्टमा चाहिँ सकेको हामी अब सहयोग, साथ सहयोग सबैबाट अपेक्षा पनि गर्छौँ होइन।
हजुर हजुर।
हामी अझै अगाडि अझै दत्तचित्त भएर लाग्नेछौँ यसमा दाइ। मेरो गोविन्द बस्नेत, म स्कलर्स फुटबल एकाडेमीको उपाध्यक्ष। म हाल आफै पनि एकदम 13-14 वर्ष एपिएफ पूर्वाञ्चलमा फुटबल खेलेको फुटबल प्लेयर पनि हो। उदयपुर गढी गाउँपालिकाको पनि एज अ क्याप्टेन भएर पनि म खेलिसकेको खेलाडी हो। म आफै पनि फुटबल खेलाडी हो।
हस् त ल भाइ, गोविन्द भाइलाई नमस्ते। हस् भाइ।
हस् हस्, धन्यवाद।
र यसै क्रममा यस आजका आयोजनाका अध्यक्ष हाम्रो बाबुराम कार्की, उहाँसँग पनि केही कुरा गर्न गइरहेको छु। र यो आज जुन शिलान्यास भयो, जुन आज चाहिँ उहाँहरूको क्लब र यहाँका भाइ बहिनीहरूलाई चाहिँ अलिकति फिजिकलमा पनि राम्रो गर्ने र खेलको विकास गर्दै जाने लगायत विभिन्न कुरा उहाँ युवा हुनुहुन्छ, उहाँले धेरै कुरा सोच्नुभएको होला। ढिला नगरिकन उहाँसँगै चाहिँ म केही कुरामा जोडिन गइरहेको छु। यो आजको खेल लगायत अबको आगामी दिनमा के गर्ने विचार छ, अलिक हाम्रो चाहिँ सञ्चार माध्यममा प्रस्ट्याइदिनुहोस् भन्न चाहेँ मैले आफ्नो परिचयसँगै।
नमस्कार, मेरो नाम बाबुराम कार्की। मेरो स्थायी ठेगाना चाहिँ उदयपुर गढी गाउँपालिका 6 नेपालटार नै हो।
हजुर हजुर
र हाल चाहिँ म काठमाडौँमा बसोबास गर्दै आएको छु विगत 12-15 वर्षदेखि। सो यो आजको हाम्रो स्कलर्स फुटबल एकाडेमी उदयपुर गढी गाउँपालिकाको यो केन्द्रमा हामीले यो भकुण्डे चौरीमा आज विधिवत रूपमा एउटा चाहिँ औपचारिक उद्घाटन गर्ने अवसर प्राप्त भयो र यो योजना हामीले लामो समयदेखि बनाइरहेका थियौँ।
हजुर हजुर
मेरो परिचय वास्तवमै चाहिँ म पेसागत रूपमा शिक्षण क्षेत्रमा छु। त्यसै गरी यो खेलकुदमा पनि फुटबल चाहिँ मेरो बच्चैदेखिको प्यासनको कुरा भयो र विगत लामो समयदेखि उदयपुर गढी गाउँपालिकाको टिममा रहेर 2075 सालमा यहाँ हामीले गोल्ड कप आयोजना गरेको थियौँ यहीँको स्थानीय आदर्श युवा क्लब र नेपाल एकता समाजको आयोजनामा।
हजुर हजुर
त्यतिखेर मैले आफ्नो टिमको नेतृत्व गर्ने सौभाग्य पनि पाएको थिएँ सानै उमेरमा। सो यसरी चाहिँ मैले उदयपुर गढी गाउँपालिकाबाट एउटा फुटबल खेल्ने एउटा सपनालाई साकार पार्न र भनौँ न मेरो करियर अगाडि बढाउँदा पनि फुटबलतिरको पाटोमा चाहिँ मलाई यो ठाउँले धेरै प्लेटफर्महरू प्रदान गरेको हो।
हजुर हजुर
सो आवश्यक परे जति भए पनि नभए पनि त्यो सुरुवात त्यहाँबाट भएको भएर एउटा आफू जन्मेर हुर्केको ठाउँ प्लस आफूले करियर स्टार्ट गर्दा पनि सानै उमेरमा यो ठाउँले विश्वास गरेर हामी त्यो बेलामा गोल्ड कपमा फाइनलसम्म पुग्न सफल भएको थियौँ। हाम्रो एकदम यङ टिम थियो र मेरो लागि यो चाहिँ एउटा अघि मेरो मामा हुनुहुन्छ गोविन्द मामाले भन्नुभएको जस्तै यो हाम्रो ड्रिम प्रोजेक्ट कसरी बन्न गयो भने हामी जस्तो खेल्न इच्छा भएको प्लेयरहरूको लागि चाहिँ प्लेटफर्म सबैभन्दा ठुलो कुरा हुने रहेछ।
हजुर
र विगतमा 7-8 वर्षदेखि म यो फुटबलसँग यस ठाउँमा फुटबलसँग सम्बन्धित भएर विभिन्न प्रतियोगितामा सहभागी हुँदै गर्दा मलाई एउटा कुराको चाहिँ अनुभूति के अभाव महसुस हुन्थ्यो भने सधैँभरि यहाँ प्लेटफर्म भएन, यहाँको युवाहरूलाई, युथलाई र हामीभन्दा पछिको जेनेरेसनलाई चाहिँ गाइड गरिदिने चाहिँ एउटा प्लेटफर्म भएन भन्ने महसुस भइरहेको अवस्थामा यो एकाडेमी हामीले 2-4 साल अगाडि नै स्टार्ट गर्न पनि सक्थ्यौँ, तर कार्यव्यस्तताको हिसाबले पेसागत रूपमा म पनि काठमाडौँमै बस्नुपर्ने हुन्छ, व्यावसायिक रूपले आफ्नो कामहरू पनि छोड्न नमिल्ने, प्लस यो सबै संयोग पनि जुर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो 2083 सालसम्म हामीले यसको प्रतीक्षा गर्नु पर्यो र आज यसरी हामीले फर्मल्ली यो तपाईँको आज उद्घाटन गरेर यहाँबाट एकाडेमीलाई चाहिँ हामीले अघि बढाउने एउटा चाहिँ जमर्को गरेको छौँ। यसको लागि म आफै प्रति पनि एकदम गौरवान्वित महसुस गर्छु र यसमा सहयोग गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसको योजना चाहिँ कस्तो छ भने जस्तो यसको नाम स्कलर्स फुटबल एकाडेमी राख्नुको मतलब चाहिँ के हो भने व्यावसायिक रूपमा मेरो स्कलर्स नाम जोडिएको दुईटा चाहिँ अध्ययन अध्यापन गराउने मेरो संस्था छ।
हजुर
र त्यो नाम नै मैले सोच्दाखेरि चाहिँ के थियो भन्दाखेरि त्यो संस्थामा पनि हामी प्रशिक्षण गराउने र शिक्षणमा चाहिँ लागेको टिचर्स होस्, ट्रेनर्स होस्, इन्स्ट्रक्टर होस्, यस्ता खालको व्यक्तित्वहरूको एउटा साझा प्लेटफर्म हो भन्ने कन्सेप्टका साथ मैले स्कलर्स ज्ञान एकाडेमी भनेर एउटा चाहिँ डिजिटल लर्निङ प्लेटफर्म पनि सञ्चालन गरिरहेको छु। र स्कलर्स ज्ञान एकाडेमीकै ग्लोबल भनेर एजुकेसन कन्सल्टेन्सी पनि मैले सञ्चालन गर्छु। त्यसकै एउटा नाम स्कलर्स किन जोडेँ मैले फुटबलसँग भन्दाखेरि चाहिँ यहाँ चाहिँ बालबच्चालाई खेलाउने उफार्ने मात्रै भन्दा पनि उनीहरूको खेलकुद सँगसँगै शिक्षालाई पनि उनीहरूले चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्न पाएन, राख्नु भएन, एउटा मेसेज यो।
अच्छा,
र खेल खेल्दै गर्दा आफ्नो एजुकेसन पनि उनीहरूले अगाडि बढाउनु पऱ्यो। र अर्को चाहिँ हामीले यसमा स्पोर्ट्स एजुकेसन, त्यसपछि तेस्रो नम्बरमा चाहिँ डिसिप्लिन भनेर राखेको छौँ। स्पोर्ट्स र एजुकेसनलाई ब्यालेन्स गरेर लग्यो भने एउटा कलिलो बच्चाले भोलिको दिनमा डिसिप्लिन भन्ने कुरा अटोमेटिक उसले सिकेर आउँछ र उसको होलिस्टिक एउटा डेभलपमेन्टमा, उसको विकासमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ भन्ने विश्वासका साथ हामीले यो संस्था निर्माण गरेको छौँ। र यसको योजना चाहिँ अघि अब भाइस प्रेसिडेन्टको रूपमा कार्यरत हुनुहुन्छ, यो संस्थामा आबद्ध हुनुहुन्छ गोविन्द मामा। मेरो चाहिँ बच्चादेखिको फुटबलको प्रेरणा पनि उहाँ हो र उहाँसँगै अहिले सँगै धेरै गेमहरू पनि खेल्न पाएँ र आज यो संस्था स्थापना गरेर हामी अघि बढ्न पाउँदा म एकदमै मामाप्रति चाहिँ एकदमै आभारी पनि छु र म एकदमै धेरै भाग्यमानी पनि छु भन्ने ठान्छु। सो मेरो लागि मामा प्रेरणा भए जस्तै हामी अब धेरैको लागि प्रेरणा बन्न सकौँ भन्ने यो एउटा योजना हो। र प्लस हामीले स्कलर्स फुटबल एकाडेमीलाई चाहिँ यहाँ मात्रै सीमित नगरेर राष्ट्रिय स्तरको टुर्नामेन्टहरूमा सहभागी गराउने र सकेसम्म यहीँकै उत्पादनलाई हामीले प्राथमिकता दिने, नभए स्तर अनुसारको हामीले जुन स्तरको खेल खेल्छौँ त्यो स्तरको खेलाडीहरूको सम्मिलित गराएर हामीले यो एकाडेमीलाई अगाडि बढाउने र एकाडेमी पश्चात तपाईँको सिनियर टिमको कुरा गर्ने हो भने चाहिँ भोलिको दिनमा हामीले स्कलर्स फुटबल क्लब भनेर निर्माण गर्नेछौँ। अन्यथा हामीसँग यहीँ भएको आदर्श युवा क्लब र अन्य क्लबहरूमा मार्फत पनि हामीले एकाडेमीको ग्रेजुएटहरूलाई चाहिँ खेलाउने भन्ने एउटा चाहिँ अहिलेको हाम्रो योजना छ। विस्तृतमा चाहिँ हामीले यसलाई यो लोकल लेभलमा मात्रै नराखेर यसलाई हामीले नेसनल लेभलमा लाने र यहाँको प्रतिभाले चाहिँ भोलि एउटा नेसनल टिमको जर्सी लाउने, ए डिभिजन लिग खेल्ने, बी डिभिजन, सी डिभिजन एउटा व्यावसायिक फुटबल खेल्ने सम्मको हामी चाहिँ खेलाडीहरू तयार गर्छौँ। र अहिले पनि हामीले प्रतिभाहरू हेर्ने भने लगभग हाम्रो जिल्लाको कोच हुनुहुन्छ, अन्डर 20 नेसनल टिमको कोच, एसिस्टेन्ट कोच भइसक्नु भएको, एकदमै एउटा विज्ञता भएको व्यक्तिले पनि दुई चारजना खेलाडीको नाम अहिले पनि लिइसक्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। सो हाम्रो लगभग योजनाहरू चाहिँ यो नै छ। मैले संक्षिप्तमा यति नै भन्न चाहेँ।
ए हस् त होइन, एकदमै राम्रो सोचले चाहिँ होइन अब यो क्लबलाई तपाईँहरूले अगाडि बढाइदिनु भएको छ, हामी पनि शुभकामना दिन्छौँ।
हस्, धन्यवाद।
हस् त, नमस्ते। हस्।
हस्, धन्यवाद।
र अब फेरि म हाम्रै उदयपुर गढी गाउँपालिकाभित्रमै बसोबास गर्नुहुने एकदम युवा जोस जाँगरका साथमा काम गर्नुहुने हाम्रो भाइ हुनुहुन्छ, जहाँ कि उहाँकै मुखबाट एउटा परिचयसँगै उहाँको केही कुरा यही फुटबल सम्बन्धी आजको यो उसमा उहाँ आज सञ्चालक पनि गर्नुभएको थियो, उहाँसँगै म सोध्न गइरहेको छु। नमस्ते भाइ, यसको विषयमा आजको अलिकति होइन अब उद्घाटन समारोहदेखि लगायत सम्पूर्ण कुरा आयोजना लगायत आजको उद्घोष पनि तपाईँ नै हुनुहुन्थ्यो, यो विषयलाई अलिकति थोरै तपाईँलाई मनमा लागेको कुराहरू।
सम्पूर्णमा नमस्कार। म चाहिँ मनोज तिमसिना, पेसाले चाहिँ कानुन व्यवसायी, शिक्षण पेसामा पनि आबद्ध छु र यही मुनलाइट एकाडेमी उदयपुरमा चाहिँ म आफू अध्ययन अध्यापन गराएँ।
हजुर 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 हजुर
यसै गरी आजको स्कलर्स फुटबल एकाडेमी चाहिँ मेरो आफ्नै अनन्य मित्र बाबुराम कार्की, त्यसै गरी आदरणीय दाई सुजन कार्की, गोविन्द बस्नेत लगायत बलराम खतिवडा दाईहरूले चाहिँ संयुक्त रूपमा चाहिँ स्थापना गर्नुभएको र आज उक्त संस्थालाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ हामीले यहाँ शिलान्यास कार्यक्रममा, उद्घाटन कार्यक्रममा चाहिँ हामी आएको र संयोगवश साथीहरूले मलाई बोलाएर उक्त कार्यक्रम आयोजना गर्ने मौका दिनुभयो। त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिने नै छु। पहिलो कुरो त के हो भने उदयपुर गढी गाउँपालिकामा चाहिँ फुटबलप्रति माया गर्नुहुने थुप्रै मान्छेहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ।
हजुर
अघि नाम लिनुभयो आदरणीय गोविन्द बस्नेत दाई, उहाँ आफै एपिएफका क्षमतावान पूर्व प्रभावशाली खेलाडी हुनुहुन्छ। त्यसै गरी बाबुराम कार्की लगायत अन्य थुप्रै खेलाडीहरू यस पालिकाले उत्पादन गरेको छ र उत्पादन गर्दै जाँदाखेरि चाहिँ समयअनुकूल चाहिँ परिमार्जन हुन नसकेको अवस्थामा चाहिँ फुटबल जगतको विकासको लागि चाहिँ पालिका, स्थानीय सरकार लगायत अन्य सरकारवाला मानिसहरूको इफोर्ट चाहिँ नपुग्दा नपुग्दैको अवस्थामा चाहिँ यस स्कलर ज्ञान एकाडेमी जो चाहिँ मेरै अनन्य मित्रहरूले सञ्चालनमा ल्याउनु भएको छ, यसले चाहिँ के गर्न खोज्या रहेछ भने शिक्षा र चाहिँ खेलकुदलाई चाहिँ एक आपसमा मर्ज गरेर शिक्षा पहिलो प्राथमिकता हो, साथसाथै तपाईँको खेलकुद पनि प्यारलली कसरी लाने भन्ने कुरा चाहिँ लाई म्यानेज गरेर चाहिँ स्कलर ज्ञान एकाडेमीको स्थापना भएको छ आज। र यो स्थापना भइसके पछाडि चाहिँ तपाईँको बालबालिकाहरू चाहिँ लागु औषध दुर्व्यसनमा नपर्ने र स्थानीय उत्पादनहरूले चाहिँ व्यावसायिक रूपमा खेल्न पाउनुपर्छ भन्ने मूल एजेन्डाका साथ चाहिँ उहाँहरू आउनुभएको छ। उहाँहरूलाई व्यावसायिक तथा यो चाहिँ एउटा सामुदायिक कार्य भनौँ अथवा चाहिँ पुण्यको काम गर्न लाग्दै हुनुहुन्छ, यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अलिकति कुरा जोडेँ, तपाईँ त अलिकति कानुनी व्यावसायिक पनि हुनुहुन्छ होइन?
हजुर हजुर
जस्तै अलिकति अब यो सरकारबाट जुन स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरू छ, यो खेल सम्बन्धी चाहिँ अलिकति धेरै नै अलिकति चासो नगरे जस्तो होइन। जति खेलाडीहरू पनि आफ्नै उसले मात्र मानिलिउँ प्राइभेट घरको खर्चले या क्लबले पनि धान्ने हुँदैन, उनीहरूको त्यो खेल्न त रहर हुन्छ कि, तर उहाँहरूको चाहिँ अब आफ्नै पारिवारिक समस्याले पनि त्यस्तो भइरहेको हुन्छ।
हजुर हजुर
तर स्थानीय सरकार या प्रदेश सरकारले चाहिँ अलिकति त्यसमा चाहिँ बजेटहरूमा चाहिँ अलिकति कमै गरेको, अलिकति खेलाडीहरूलाई चासो नदिएको देख्छु क्या म।
हजुर
त्यो विषयमा चाहिँ अलिकति के भनिदिनुहुन्छ?
हजुर। अब अहिलेको सम्पूर्ण परिप्रेक्ष्य हेर्ने हो भने नेसनल टिमदेखि लिएर तपाईँको मातहतमा रहेका A division league, B division league खेल्ने खेलाडीहरूले व्यावसायिक रूपमा खेल्दाखेरि चाहिँ खानपानकै लागि पनि सामान्य जीवनयापनको लागि पनि चाहिँ धौधौ पर्ने समस्या छ। त्यसै गरी अब समग्र फुटबल जगत, नेपाली फुटबल जगत नै अहिले एउटा क्राइसिसको अवस्थामा छ। यो अवस्थामा चाहिँ स्थानीय तहमा पनि प्रदेशको तहमा पनि अब बजेट नछुट्टिनु चाहिँ दुःखदायी कुरो हो, किनभने अब खेलाडीहरूले देशलाई चिनाउने हो, राष्ट्रलाई चिनाउने हो, होइन। अब देशको गहनालाई नै अब हामीले चाहिँ व्यवस्था गरियो भने चाहिँ कुनै पनि हालतमा चाहिँ देश चाहिँ अगाडि बढ्न सक्दैन भन्ने मेरो एजेन्डा हो। र यसको लागि चाहिँ स्थानीय तह र प्रदेश तह, केन्द्रीय तहले चाहिँ के गर्नु पर्यो भने भएका स्रोत र साधनलाई चाहिँ उचित परिचालन गरी जे छ त्यसलाई चाहिँ अलिकति अपग्रेड गरेर चाहिँ ल्याएको खण्डमा चाहिँ पक्कै पनि यो कार्यले चाहिँ रङ ल्याउनेछ। यसरी नै अब आफ्नै तपाईँको निजी लगानीमा चाहिँ बच्चाहरूलाई चाहिँ फुटबल प्रति चाहिँ मोह देखाउनको लागि चाहिँ उहाँ जसरी निजी स्तरबाट चाहिँ यो चाहिँ तपाईँको सङ्घर्षमा जुटिरहनु भएको छ, यसरी नै प्रदेश सरकारले पनि थोरै लगानी छुट्याएर चाहिँ एउटा प्रशिक्षकलाई चाहिँ नियमित रूपमा राख्थ्यौँ न, एउटा स्थानीय तहमा एउटा प्रशिक्षकलाई राखेर चाहिँ वडाभरिको चाहिँ भाइ बहिनीहरूलाई ल्याएर चाहिँ भोलि खेल्न सक्ने वातावरण बनाएको खण्डमा चाहिँ के हुन्छ, तपाईँको खेलाडी उत्पादन हुन्छ। अब ग्रासरुटमै छैन केही पनि होइन, तपाईँको लोकल लेभलमै तपाईँको चाहिँ खेलाडीहरूले चाहिँ राम्रोसँगले चाहिँ खानलाई एउटा होइन सामान्य कुरा चाहिँ तपाईँको अन्डा चना समेत खान सक्ने अवस्था छैन होइन।
हो, छैन।
त्यसरी गरेको खण्डमा चाहिँ भएको स्रोत र साधनलाई चाहिँ उचित रूपले परिचालन गरेको खण्डमा चाहिँ पक्कै पनि फुटबलले चाहिँ न्याय पाउँछ र खेलाडीहरू पनि उत्पादन हुन्छन् भन्ने सम्मको राय तपाईँलाई राखेँ। धन्यवाद।
हस्, धन्यवाद।
उपस्थित महानुभावहरू, अबको पालो दीप प्रज्वलन तथा आधिकारिक अनावरण समारोह रहेको छ। दीप केवल ज्योतिको प्रतीक मात्र होइन, यो ज्ञान, आशा, ऊर्जा र उज्जवल भविष्यको प्रतीक पनि हो। यसैगरी अनावरण कुनै संरचनाको उद्घाटन मात्रै होइन, यो नयाँ सपना, सङ्कल्प र नयाँ यात्राको सार्वजनिक शुभारम्भ हो। अब म आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा मञ्चमा आसीन विशिष्ट व्यक्तिहरूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी यस एकाडेमीको नाम पट्टिकामा रहेको पर्दा अनावरण गर्दै स्कलर फुटबल एकाडेमीको औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस ऐतिहासिक क्षणलाई आत्मीयतापूर्वक ताली बजाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
दीप बाल्ने कार्यक्रम हुँदैछ। स्कलर फुटबल एकाडेमी आज उद्घाटन गर्दै युवाहरूले यहाँ नजिक चाहिँ अहिले दीप बाल्ने कार्यक्रम चाहिँ सुरु भइरहेको छ। उदयपुर गढी गाउँपालिका 6 यो भकुण्डे चौरीमा चाहिँ यतिखेर यो अब दुई बिच फुटबल पनि खेलाउने कार्य भइरहेछ र यतिखेर दीप बालिने र त्यसपछि
सबैजनाले ताली बजाइदिनु होला। आजदेखि स्कलर फुटबल एकाडेमी आधिकारिक रूपमा सञ्चालन भएको छ। धन्यवाद।
अब पालो स्वागत मन्तव्य एवं यस स्कलर फुटबल एकाडेमीको बारेमा, उद्देश्यको बारेमा प्रकाश पारिदिनु हुन यसै स्कलर्स फुटबल एकाडेमीका संस्थापक एवं मुनलाइट एकाडेमीका chief administration officer Shri Sujan कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हस्, धन्यवाद भाइ। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरू र यसमा उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज स्कलर्स फुटबल एकाडेमीको औपचारिक उद्घाटन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिमा ले यस कार्यक्रमलाई अझ विशेष र ऐतिहासिक बनाएको छ। फुटबल केवल खेल मात्र नभई यो अनुशासन, नेतृत्व, सहकार्य, आत्मविश्वास र स्वास्थ्य जीवनको लागि माध्यम पनि हो। स्कलर्स फुटबल एकाडेमीले युवाहरूको प्रतिभालाई सही प्रशिक्षण, अवसर र प्रेरणा प्रदान गर्दै उत्कृष्ट खेलाडीहरू मात्र होइन, असल नागरिक पनि गर्ने विश्वास लिएको छ। ऐतिहासिक अवसरमा यहाँहरू सबैलाई पूर्ण हार्दिक स्वागत गर्दै यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सुजन कार्की दाई।